यदि यो कुरा साँचो रहेछ भने तिमी के गर्छौ पूजा?
खोइ, मैले त केही सोच्नै सकिरहेको छैन पूजन। अब के हुने हो? मलाई त एकदम डर लागिरहेछ।
तिमी किन अहिले डराउँछौ पूजा? तिम्रो दिदीले झुट बोलेको नि हुन सक्छ नि।
मेरो दिदीले कहिल्यै झुट बोल्नुहुन्न पूजन। त्यहीमाथि मलाई माग्न आएको कुरा किन झुट बोल्नुहुन्थ्यो होला र?
अहिले तिमीलाई माग्न मात्रै आएको पूजा, आत्तिनु पर्दैन। त्यही पनि बिहे गर्ने नगर्ने तिम्रो निर्णयको कुरा हो। म अहिले बिहे गर्दिनँ भने भइगयो नि।
तिमीले भनेको जस्तो सजिलो नहोला पूजन। म त बिहे गर्दिनँ भनौँला, तर तिमीलाई थाहा छ त मेरो बुवा कति जिद्दी हुनुहुन्छ भनेर।
यदि कोही छोरी मान्छे राजी खुसी छैन भने घर परिवारले जबरजस्ती बिहे गरी पठाउन मिल्दै मिल्दैन नि। तिम्रो बुवा नबुझ्ने भएर के भयो र, दिदी त बुझ्ने हुनुहुन्छ नि। तिमी नडराई घर जाऊ पूजा।
पूजा, कहाँ छस् त? तँलाई यहाँ घरमा केटा माग्न आएको छ, छिटो आइज त।
पूजा, तिमी रोएर यो समस्याको समाधान हुँदैन। तिमी त अब कमजोर भएर होइन पूजा, हिम्मतवाली भएर सबैको सामु म अहिले बिहे गर्दिनँ भन्ने आँट लिनुपर्छ। नरौ पूजा, नरौ।
अब म रुन बाहेक के नै गर्न सक्छु र पूजन? मेरो मन तन तिमी नै छ। मैले यो कुरा घर परिवारमा पनि भन्न सक्दिनँ। अब म नरोएर के गरौँ भन त?
मैले पनि तिमीसँग बसेको प्रेमको गाँठो कसैलाई भनेको थिएन। हाम्रो माया फुल्न नपाउँदै खोइ कसको आँखा लाग्यो। अब के हुन्छ पूजा?
थाहा छैन अब जिन्दगीले कता कता लैजान्छ। अहिले म गएँ है पूजन।
पूजा, अस्ति बिन्दावासिनी मन्दिरमा हामी कहिले नछुट्ने भनेर कसम खाएको बिर्सेको त छैन नि है? तिमीलाई हेर्न आएको केटा म भन्दा राम्रो रहेछ भने मलाई त भुल्दैनौ नि है?
तिमी त कति धेरै भाग्यमानी रहेछौ नि। आज तिमीलाई कति राम्रो केटा माग्न आएको छ। तिमीलाई माग्न आएको केटा तिमीले त हेर्न पाएको छैनौ, मैले त हेरेर आइसकेँ।
हो र?
ल ल छिटो जाऊ, यति राम्रो केटा उम्किहाल।
छोरी, बुइनी यस बेलासम्म आइन, एकचोटि फोन गर त गर।
बुवा, पूजाले त फोनै उठाइन त।
जा जा छोरी जा, एकचोटि घुमेर हेर, कतै पसलतिर भुलेर बसी कि। एकछिन पसल जा भनेर पठाएको, यति बेलासम्म आएनन् पूजा। कतै केटा माग्न आएको थाहा पाएर गलत कदम त चालिनन्? होइन होइन, मेरो छोरीले यस्तो गर्न सक्दैन।
पूजा, त किन यहाँ बसिरहेकी? फोन पनि उठाउँदिनस्। तँलाई के भयो, किन रोकी?
दिदी, म बिहे गर्दिनँ, बुवालाई भनिदिनु न प्लिज।
लौ अचम्म, के भने कि तैँले? अब जे जे भन्नु छ घरमै गएर भनिन्।
नै दिदी, म जान्न। बुवाले नबुझे नि तपाईँ त बुझ्नुहुन्छ नि, म अहिले बिहे गर्दिनँ।
तँलाई अहिले बिहे गरेर लान आएको होइन के लाटी, हेर्न मात्रै आएको हो। नआउनु मान्छे आइसकेपछि बुवाको इज्जत राख्न भने पनि त घर जानुपर्छ पूजा।
बुवाको इज्जत बचाउँदा मेरो चाहिँ जिन्दगी बिग्रिँदैन र दिदी?
केही पनि हुँदैन, त घर हिँड, यसो अनुहार देखा, बाँकी कुरा म मिलाउँला।
सबै कुरा मिलाइदिनुहुन्छ नि दिदी? म अहिले बिहे गर्दिनँ, पछि सोचेर भन्छु भन्नु नि है।
ल ल हिँड, ल ल हिँड आइज।
लौ त हजुर, हजुरहरूले घर देखाएको छैन भनेर मैले देखाउनु ल्याइदिएँ हो यहाँसम्म। अब भाइकी छोरी पनि देखिहाल्नुभयो। अब मलाई चाहिँ अलि हतार छ, तपाईँहरूको कुरा अघि बढाउनुहोस्।
ल त हजुर, हजुरको घरमा फुल देखेर हामी त भँवरा बनी आयौँ। अब हजुरको छोरीको प्रतिक्रिया के आउने हो कुन्नि, होइन भन्छ?
मेरो छोरीको जवाफको लागि हजुरहरूले चिन्तै लिनु पर्दैन। आजसम्म मेरो वचन काटेकी पनि छैन। त्यही पनि यतिको ज्वाइँ पाउँदा त मेरो छोरीले नाइ भन्दा पनि भन्दैन।
बा, पूजा त अहिले बिहे गर्दिन रे, केही दिन सोच्ने समय दिनुभयो भने अनि मात्रै खबर गर्छु भनेको छ। हुन पनि हो, उहाँहरू केही खबर नगरिकन आउनुभयो, त्यही भएर बहिनीलाई जवाफ दिन गाह्रो भएको होला।
यो नानीको कुरा पनि सही हो। अब पहिला जस्तो जमाना छैन, केटाकेटीलाई बुझ्ने समय पनि दिनुपर्छ।
अब छोरीले नै सोचेर जवाफ दिन्छु भनेपछि हामीले किन जबरजस्ती गर्नु? अब छोरीको जवाफ नआइन्जेल हजुरहरूले धैर्य गर्नु पर्यो।
हुन्छ हजुर, अब हामी हजुरको छोरीको जवाफको प्रतीक्षामा हुन्छौँ। हजुरको छोरीको जवाफ के आउँछ खबर गर्नुहोला। हजुरको छोरीको सुसमाचार आउन साथ खबर गर्नुहोला। हामी हाम्रो चलन चल्ती अनुसार रीति पुर्याएर फेरि हजुरको घरमा आउनेछौँ। लौ त हजुर, अहिले हामी लाग्छौँ।
आज यतै बसौँ कि?
होइन हजुर, पछि आउँला बस्ने गरी, अहिले हामी लाग्छौँ।
पूजा, ए पूजा, बाहिर आइज त एकछिन। तँलाई सहरमा दुई चारवटा बिजनेस भएको केटा माग्न आउँदा पनि जवाफ दिने समय किन चाहियो छोरी?
बुवा, म अहिले पढ्दैछु, त्यो माथि कहिल्यै नदेखेको नचिनेको मान्छेलाई कसरी एक्कासी हुन्छ भन्नु भन्नु त? मलाई सोच्नलाई केही दिन दिनुहोस् न।
ठिक छ नानी, सोचेर जवाफ दिन पाइयो, तर यत्तिको केटा पाउँदा पनि तिमीले मौका गुमायो भने चाहिँ मेरै छोरी पर्मिलाको जस्तो हालत होला है तिमीलाई। लौ त भाइ, म लागेँ, माथि मिटिङ छ। साँच्ची तँ पनि जाने होइन र मिटिङमा?
अँ जाने हो। आशा, बहिनीलाई राम्रोसँग सम्झ, म त्यहाँ माथि बैठकमा पुगेर आउँछु।
जाउँ।
भाइ के भो तँलाई, किन जोक्राएको? ला पानी, हात धो, भात खानलाई।
म भात खान्न दिदी,
होइन के भन्छ, छिटो भात खान हिँड, अहिले खेतमा जान ढिलो हुन्छ।
आज म भात पनि खान्न, खेतमा पनि जान्न।
तँलाई एक्कासी के भयो पूजन?
मलाई केही पनि भएको छैन। म भात खान्न भनेपछि कति किचकिच गर्नुभएको। मलाई एकछिन शान्तसँग त बस्न दिनु।
बौला पागल, भात खिच्न आइज भन्दा पनि किन झर्किन्छ मसँग?
ए दिदी, म झर्केको होइन के, मेरो मुटु भतभती पोलिरहेछ, एकछिन कुल भएर बस्न दिनु न। तपाईँ भित्र जानु।
भात खान आए आइज, नआए नआइज।
भान्जा, भान्जी बुहारी त उत्कृष्ट छान्नु भएको रहेछ, तर जवाफको के आउने हो कुन्नि?
जवाब जेसुकै होस् मामा, तर पूजालाई म आफ्नो बनाएरै छोड्छु।
यदि पूजाले मानिनन् भने कसरी तपाईँको आफ्नो बनाउने त भान्जा?
तपाईँलाई एउटा कुरा भनेकै छैन मामा, मैले पूजालाई आजभन्दा अगाडि पनि एक दुईचोटि देखिसकेको छु मैले। जुन दिन मैले पूजालाई देखेँ त्यो दिनदेखिबाट पूजालाई मैले यो छातीमा सजाएको छु मामा। मैले मुटुमा सजाएको मान्छे अरूको हुन दिँदै दिन्न नि मामा।
ल बधाई छ भान्जा, छोरा मान्छे भइसकेपछि यतिको आँट र हिम्मत चाहिँ गर्नै पर्छ। नलाउनु आँखा लगाइसके, नगर्नु कुरा गरिसके, छोड्नुहुन्न भान्जा।
कुकुरले हड्डी छोड्ला तर म पूजालाई छोड्दिनँ मामा।
ठिक छ, अहिलेलाई जाउँ भान्जा, उतै गएर कुरा गरौँ।
पूजा, तेरो अहिले बिहे गर्ने मन नभएको कि बिहान माग्न आएको केटा मन नपरेको भन् त?
म अहिले बिहे पनि गर्दिनँ दिदी, बिहान आएको केटासँग पनि बिहे गर्दिनँ।
हेर्दा त केटा एकदम राम्रो जस्तो थियो, यति राम्रो मौका किन गुमाउन खोज्दैछस् पूजा?
म अहिले बिहे गर्दिनँ दिदी, मलाई जबरजस्ती फकाउन नखोज्नुहोस्। मेरो पनि जिन्दगीमा थुप्रै सपनाहरू छ, अहिले नै बिहे गरेर म त्यो सपनाहरू बिगार्न चाहन्न।
तेरो जीवनमा कस्तो सपना छ पूजा? कि तेरो मनमा अरू नै केटा छ? छ भने भन, म बासँग कुरा गरिदिन्छु।
मलाई माया गर्ने, मेरो मनको कुरा बुझ्ने तपाईँ मात्रै हुनुहुन्छ दिदी। मलाई बुझ्ने तपाईँ एउटा त हुनुहुन्छ। म एउटा कुरा सुनाउँछु, बालाई नभन्नुहोस् है। मेरो जीवनमा एउटा
आशा, हाम्रो बा यतातिर आउनु भएको छैन?
अहिले यतै हुनुहुन्थ्यो, जानु भइसक्यो। माथि टोलमा बैठक छ भन्दै हुनुहुन्थ्यो, त्यतै जानुभयो होला।
ए हो र। अनि आज मैले त खुसीको खबर सुनेको थिएँ त, पूजालाई माग्न आएको कुरा के भयो त?
आउन त आएका थिए, खोइ के भनौँ के भन्नु।
किन र पूजा, केटा मन परेन र?
मन परेन भन्दा पनि अहिले बिहे गर्ने मन छैन प्रमिला दिदी।
यदि केटा राम्रो छ भने त मौका नगुमाऊ है, फेरि मेरै जस्तो हालत होला नि।
मैले पनि त्यही भनेको, अब यो पूजा मान्दै मान्दिनँ, के गर्नु?
जिन्दगी लामो छ पूजा, बेलैमा विचार गर है। मलाई पनि पहिला धेरैले माग्नु आयो, बिहे गर्न मन लागेन, मन पराएको एउटा थियो, उसले पनि अर्कै लिएर हिँड्यो। अहिले पछुताउँदै बाँच्नु परेको छ। बेला र पैसाले कहिल्यै कुर्दैन रहेछ पूजा, बेलैमा विचार गरिस्।
केटो त हुने खाने नै देखिन्छ। मेरो छोरीलाई फकाएर भए पनि नाता त जोड्नै पर्ला जस्तो दाइ।
खै तिम्रो छोरीले मान्ने जस्तो चाहिँ छैन।
खोइ दाइ, अहिलेसम्म मैले भनेको कुरा त छोरीले काटेकी थिइनँ। अब यो बिहे नै गर्ने निर्णय कुरो चाहिँ के गर्छन् कुन्नि।
अब केटोलाई धुलै चाहियो हो क्यारे। तिम्रो छोरीले मानिएन भने मेरो नि उमेर पुगेकी छोरी छ, नाता त म जोडौँ कि क्या हो?
तपाईँ पनि हुने खाने केटो भेटेपछि त मौकामा चौका हान्न खोज्नु हुँदो रहेछ। कहाँ मेरो छोरी हेर्न आएको केटोले तपाईँको बुढी भएकी छोरीलाई हेर्छन् त?
तिम्रो छोरी कान्छीको त अझै 2-4 वर्ष बिहे गर्ने उमेर बाँकी छ, मेरो छोरीको उमेर ढल्केर जान लागिसक्यो क्या। बरु यसो व्यवस्था मिलाउ न, म तिमीलाई के गर्नुपर्छ म गर्छु कि।
तपाईँ पनि एक गिलास चियामा नातागोता साट्न नखोज्नुहोस्, खान्न म तपाईँको चिया।
के छ? ए भाइ, ए भाइ, अनि यसलाई पनि राम्रो कुरो के पथ्यो भने उसकी छोरी बिहे गर्न नमान्ने, मेरो छोरी दिन्छु भन्दा यसलाई डाहा लाग्यो। नखा नखा नि छोडेर हिँड्यो, पैसा तिरेको चिया डाँडे कहाँको।
प्रमिला, घाँसको भारी पुग्यो?
तपाईँ पनि नाम्लो डोको बोकेर आउनु भएको छ त, अघि सँगै आएको भए हुँदैन थियो र?
एकछिन बहिनीसँग कुरा गर्नु थियो, त्यही भएर नआएको नि।
ए अनि तपाईँको बहिनी पूजाले बिहे गर्छिन् अरे र?
कहाँ पूजाले बिहे गर्छु भन्नु नि, न उसको बिहे गर्ने अर्को केटा साथी छ कि, मान्दै मान्दिनँ।
के भर, आजकलको केटाकेटी सानै उमेरदेखि लभ पर्छन् भन्नै सकिँदैन।
मैले सोधेको हो, यदि तेरो केटा साथी छ भने भन्, डराउनु पर्दैन, ज्यान गयो भन्दिनँ।
पूजालाई मन परेन होला, त्यही भएर बिहे गर्दिनँ भने कि।
सहरमा बिजनेस भएको, हेर्दा हट्टकट्ट भएको, राम्रो पढाइ भएको, त्यस्तो पाउँदा पनि बिहे गर्दिनँ भन्छ, खोइ कस्तो खोजेको हो कुन्नि।
हुन त म पनि पूजा जस्तै जिद्दी थिएँ। त्यो बेलामा बुवाले भन्नुभएको केटासँग बिहे गरेर बसेको भए मैले अहिले यसरी बुढी कन्ने भएर बस्नु पर्दैन थियो होला।
के को बुढे कन्या हुनु, अझै पनि दुई चारजना केटाहरूले हेर्छन् त।
अब म बिहे गर्दिनँ, बाउको बुढेसकालको सहारा बन्छु। भाइको कुनै भर छैन, भाइ सानै छ।
छोरी मान्छे सधैँ माइत बसेको राम्रो मान्दैन हाम्रो समाजले, नराम्रो आक्षेप लगाउँछन्।
हुन त हो नि, आफूले मन पराएको मान्छे नपाएपछि त बिहा गर्न मनै मरेर आएको छ। त्यसैले बिहे गर्दिनँ भनेर बस्छु। बुवाले बेला बेला बिहे गर्नुपर्छ, यसरी हुँदैन भन्नुहुन्छ।
आफ्नो भाग्यमा भर पर्छ, आफूले चाहेर बिहे गरेको मान्छे नि केही हुँदैन। मैले पनि आफूले रोजेर बिहा गरेको होइन र, लास्टमा माइतीको शरण लिनु परेको छ। यो सब भाग्यको खेल हो।
राम्रो कुल घरानको केटा माग्नु आएको भए पूजालाई बिहे गरेको भए हुन्थ्यो भन्ने कुरा हो।
बिहे गर्नु नगर्नु त उसको इच्छाको कुरा हो नि।
त्यही त भनेको, जबरजस्ती गर्ने कुरा पनि भएन। ल ल, तिम्रो त घाँसको भारी पुगिसकेछ, म पनि अब तलतिर गएर सोतर काटेर ल्याउँछु, कति बेला हुने हो।
ल ल, म पनि घाँस पुर्याएर पर अन्तरेको मेला जानु छ।
ए ल ल, म पनि गएँ।